पहिला पहिला 50 पैसा बेरमा चढेको।
अनि त्यसपछि पहिलाको र अहिलेको धरहरामा के फरक छ?
पहिलेको भन्दा त स्वर्ग, अहिले स्वर्ग।
हो, पहिला पहिला काका तपाईँले पुरानो धरहरा चढ्नु भएको थियो?
धेरै स्वर्गै।
पुरानो धरहरा चढेको थिएँ मैले।
त्यो पहिलाको र अहिलेकोमा कस्तो फरक आयो?
पहिला
मन्त्रीहरूको हौसला बढोस्।
नमस्कार साथीहरू, आज असोज 3 र संविधान दिवस पनि रहेको छ। 2078 सालमा केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री थिए र त्यो बेलामा धरहरा उद्घाटन भएको थियो। अहिले पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र उहाँले संविधान दिवसको अवसर पारेर सर्वसाधारणको लागि चाहिँ धरहरा खोलेको अवस्था छ। र आज हामी पनि धरहरा अवलोकन गर्न, भ्रमण गर्नको लागि आएका थियौँ। टिकट काट्ने बेलामा केही समस्या भयो, तर हामी भित्र आयौँ र यहाँ भित्र आइसके पछाडि यहाँ कस्ता संरचनाहरू बनेका छन्, पुरानो धरहराको अवस्था के छ, यहाँ बन्न बाँकी सुन्दराहरूको अवस्था के छ भन्ने बारेमा म आजको यो भिडियोमा अवगत गराउन गइरहेको छु। विगत 9 वर्षदेखि निर्माणाधीन रहेको यो धरहरा सर्वसाधारणको लागि खुला गरिएको थिएन र अझै पनि यो पूर्ण रूपमा बनिसकेको छैन। त्यसैले गर्दाखेरि अब यहाँभित्रका सम्पूर्ण विवरणहरू र यो बाँकी रहेका संरचनाहरू बन्न बाँकी र कहिले बन्छ भन्ने चाहिँ हामी यो भिडियोमा अन्तिमसम्म बताउनेछौँ। अन्तिमसम्म हेर्नुहोला। इन्ट्रान्सबाट अगाडि छिरिसके पछाडि फेरि अगाडि सानो गेट जस्तो रहेको छ। यहाँबाट सिँढी चढेर अलिकति अगाडि गइसके पछाडि धरहरा जुन नयाँ बनाइएको संरचना छ त्यो सुरु हुन्छ। हामी धरहराभित्र पसेको स्थिति छ। आजभन्दा करिब 15-17 वर्ष अगाडि चाहिँ म यहाँ आएको थिएँ होइन काका। यो चाहिँ धेरै साँघुरो थियो कि भित्र डर लाग्दै थियो। यहाँ चाहिँ दुईवटा लिफ्ट पनि रहेको छ र भर्याङ पनि रहेको छ। हामी चाहिँ लिफ्टमा चढेर भर्याङबाट जान्छौँ। लिफ्टै हो। यो दृश्यबाट पनि थाहा हुन्छ कि धरहरा चाहिँ निर्माणाधीनको क्रममा छ, यो अझै पनि पुरा भइसकेको छैन। स्टिलको रेलिङ हालिएको छ। हामी यो आयौँ दोस्रो तला होइन काका? स्टार्टिङमा बेसमेन्ट भयो, पार्किङ 3 तला, अनि 2 तला ग्राउन्ड फ्लोर भयो। त्यसपछि अहिले हामी दोस्रो तलामा छौँ। हामी पाँचौँ तलामा आइपुग्यौँ। आठौँ तलामा चाहिँ यो के राख्या होला त? हो, काठमाडौँ यस्तो देखिँदो रहेछ। धरहराको आठौँ तलाबाट काठमाडौँको दृश्य यस्तो देखिन्छ। दक्षिण 11औँ तला, 12औँ तला, हामी अहिले 13औँ तला आइसकेका छौँ, तर थाकिसक्यौँ हामी। 13औँ तलाबाट दृश्य यस्तो देखिन्छ।
13औँ तलाको पश्चिम भागको दृश्य।
14औँ तला, 16औं तलाको दृश्य यस्तो रहेको छ। हातै काम गर्छ। हामी अहिले 18मा, 19मा चाहिँ अलिक साँघुरो जस्तो लाग्यो। जति माथि भयो त्यति साँघुरो हुँदै गयो जस्तो लाग्यो। यहाँ कन्स्ट्रक्सन फेजको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको फोटोहरू चाहिँ यहाँ प्रदर्शन गरिएको रहेछ। हामी आयौँ फाइनल्ली 20औं तलामा। हामी अहिले धरहराको 20औं तलामाथि छौँ र 20औं तलाबाट चाहिँ काठमाडौँ उपत्यकाको सम्पूर्ण दृश्यहरू यस्तो देखिन्छ। राम्रोसँग हेर्नुहोला। र हाम्रो अगाडि रहेको छ अहिले टुँडिखेल खुल्ला मञ्च। बुवाहरू पहिलाको धरहरा चढ्नु भएको थियो,
पहिला चढाउन म पहिला पहिला 50 पैसा बेलामा चढाएको।
अनि त्यसपछि पहिलाको र अहिलेको धरहरामा के फरक छ?
पहिलेको भन्दा त स्वर्ग, अहिले स्वर्ग।
हो, पहिलाको धरहरा भन्दा अहिलेको राम्रो भयो हो?
धेरै स्वर्गै, धेरै राम्रो काम। यसो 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 केही छैन ऊ बेला।
हजुर हजुर।
हाम्रो चाहिँ 50 पैसातिर काम गर्ने बेला, कुली काम गर्ने बेला 50 पैसातिर आएको। त्यो पनि चाहिँ है त्यो साल त बिर्स्यो,
कति सालमा? कति सालमा? बिर्स्यो होइन?
बुवा तपाईँ चढ्नु भएको त?
साल त बिर्स्यो।
तपाईँ चढ्नु भएको?
हजुर, पहिला चढेको थिइनँ।
पहिला पहिला चढ्नु भएको थियो? पहिलोचोटि हो।
पहिलो
कस्तो अनुभव भयो?
यो हामी पहाड मधेस विदेश त सबैतिर घुम्नलाई त त्यस्तो केही ख्याल भएन क्या।
ए हजुर हजुर
एकै ठाउँ बस्नेलाई चाहिँ निकै अनौठो हुन्थ्यो होला।
हजुर।
यस्ता यसको आधी आधी जति रुख माथि चढ्ने भिरमा चढ्ने मान्छेलाई।
होइन, यो नेपालको चाहिँ सबैभन्दा ठुलै आयोजना र अब अलिकति गौरवको आयोजना भयो होइन।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि चाहिँ केही फरक अनुभव भयो कि?
यो 80 वर्षको उमेरमा यति अल्गोमा चढ्दा केही त अनुभव त आयो, अलिकति अनौठो, अलिकति कता कता कौतूहल जाग्यो होइन, जिउ सिरिङ्ग भयो, काँडा उम्रे यस्तो गर्मीमा होइन, त्यो त भयो नि, त्यो त हुन्छ, स्वाभाविक मानिसको हुने कुरो नै त्यही हो।
हजुर हजुर। ए हजुर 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 हुन्छ हुन्छ हस् हस्।
अनि।
काका तपाईँले पुरानो धरहरा चढ्नु भएको थियो?
पुरानो धरहरा चढेको थिएँ मैले।
त्यो पहिलाको र अहिलेकोमा कस्तो फरक आयो? मतलब के फरक अनुभूति भयो?
पहिलाको धरहरा एकदम साँघुरो अनि भित्र चाहिँ अलिकति अलिक दुई लाइन मान्छे हिँड्न पनि सकस हुने खालको थियो। एकदम सानो स्पेस, सानो राउन्ड, एकदम राउन्ड घुमेर झर्नु पर्थ्यो उकालो चढ्न ओर्न चाहिँ धरहरालाई पुरा राउन्ड दिएर तलदेखि माथिसम्म त्यसरी जानु पर्थ्यो भने अहिले चाहिँ सिधा भर्याङ थप लिफ्ट पनि हालेर चाहिँ एकदम सुविधाजनक र फराकिलो बनाइएको छ। पहिलाको र अहिलेको धरहरामा चाहिँ धेरै धेरै फरक पाइएको छ।
धेरै अन्तर छ। ए हस्, धन्यवाद।
हस्।
फेरि एकपटक यो धरहरालाई चाहिँ 9 तलामा चाहिँ यसलाई सीमित गरेको थियो र अहिले फेरि एकपटक हाम्रा महानेता अब केपी बाले चाहिँ फेरि यसलाई ठडाएको छ। त्यस कारणले आज हामी चाहिँ यस धरहरामा चढ्न सफल भएका छौँ। केपी बालाई विशेष धन्यवाद हामी यहाँबाट दिन चाहन्छौँ।
हस्।
स्वयम्भू देखिन्छ यहाँबाट।
अब हामी हिँड्ने होइन त?
अब हामी निस्किन्छौँ यहाँबाट।
हजुर,
यहाँ धेरै चाप प्रेसर बढेको भन्ने हामीलाई सूचना आएको कारणले 100भन्दा बढी मान्छे चाहिँ नबस्नु भन्ने आदेश अनुसार अब हामी यहाँबाट निस्किँदैछौँ।
अहिलेदेखि चढ्ने र झर्नेको चाहिँ एकदम चाप बढ्न थालेको छ। हामी पनि अब झर्ने क्रममा छौँ। यो पुरानो धरहरा चाहिँ यो हालतमा छोपेर राखिएको छ। यसलाई सङ्ग्रहालय जस्तो बनाइन्छ होला सायद। यहाँ बनाउन बाँकी रहेका गार्डन र यो सुन्धाराहरू पनि मेलम्चीको पानी आइसकेपछि अलि पानीको व्यवस्थापन सजिलो भएपछि बनाउने भन्ने सहमति भएको छ। समग्रमा भन्नुपर्दा सम्पूर्ण नेपालीहरूको एउटा गौरवको आयोजना जस्तो थियो यो। प्राइड फिल गराउने एउटा संरचना थियो र यो पुनर्निर्माण भएको छ र एकजना युवाले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको भएर उनलाई धन्यवाद दिँदै भिडियो बनाइरहेको देखिन्थ्यो माथि।
के दुःख पाउनु भयो भने मेरो लागि दुःख गरेर फोन गर्दै तपाईँहरूले भगवान् ईश्वर दाइ नहुनुहोस्। इष्टमित्रले
बुढाबुढी मान्छेको अनुभव लिनुभएको क्या उहाँ सरहरूले, बुढाबुढी मान्छे।
दुःख परे मान्छेलाई विचार गर्नुहोस्। पैसै मात्रै हुनेले ठुलो हुने होइन, खाना नपाएलाई खाना पाउने बनाउने भगवान् ईश्वर दाइ नहुन्। मन्त्रीहरूको हौसला बढोस्, मन्त्रीहरूको आयु बढोस्, भनेको बात सत्य होस्, मन्त्रीहरूले जय गरून्, रक्षा गरून्।
देशमा विकास नै गर्न सक्नु पर्यो,
देशको विकास गरेकै छन् आफू सत्य देशमा
ल जन्मिउन् भन्नु पर्यो, अझै राम्रो नेता।
खै।
यहाँ चाहिँ जबरजस्ती छिर्ने काम भएको छ। साथीहरू, यहाँ धरहरा चढ्न आउने मान्छेहरू व्यापक भएको र यहाँ चढ्न दिने जुन कोटा, जुन सिट छ अथवा चाहिँ 600 जना मात्रै एक दिनमा चढ्न दिने भनेको छ, त्यो कोटा चाहिँ अलिक फुल भएको कारणले गर्दाखेरि दुई चारजना मानिसहरू चाहिँ जबरजस्ती पनि छिर्ने काम भयो। अब हामी बाहिर निस्किँदैछौँ र समग्रमा धरहराको दृश्यहरू यिनै हुन्। फेरि बाँकी रहेको अपडेट अरू भिडियोमा म बताउनेछु।